जय बोलो गणपति भगवानको। हरिराम श्री गणेशाय नमः। सबै मिली गरौँ भजन।
हे श्री गणेशाय नमः, सबै मिली गरौँ भजन।
सबले
श्री गणेशाय नमः, सबै मिली गरौँ भजन।
यसरी सबै नाचौँ, सबै गाउँ। जय बोलो गणपति भगवानको।
एकदन्त दयावन्त चार भुजाधारी, एकदन्त दयावन्त चार भुजाधारी, मुकुट शोभा मूषकको सवारी, श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। श्री गणेशाय नमः, सबै मिली गरौँ भजन।
भक्तवत्सल भगवानको। यसरी एक दुई एक दुई। सबले सबै नाचौँ। पान चढ्छ फुल चढ्छ अनि चढ्छ मेवा,
पान चढ्छ फुल चढ्छ अनि चढ्छ मेवा,
मनको लड्डु चढ्छ शान्त हुन्छ सेवा।
श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। श्री पशुपतिनाथ भगवान।
सबैले आमा तिम्री पार्वती बाबु महादेव,
आमा तिम्री पार्वती बाबा महादेव,
जनको रक्षा गर गुरु गणदेव।
श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। श्री गणेशाय नमः, सबै मिली गरौँ भजन।
भक्तवत्सल भगवानको। सबैजना आनन्दले विराजमान हौँ, सबैजना बस्नुहोला। अब हामी प्रवचन शुभारम्भ गर्नेछौँ। जिज्ञासा लाग्यो भने जस्तो सुकै प्रश्न पनि गर्न पाइन्छ, आनन्दले सुन्नुहोला है त। आज दशम स्कन्ध श्रीमद्भागवतको दिव्य ज्ञान यहाँहरू समक्ष विश्वात्मन परमात्मा श्रीहरि वासुदेव परब्रह्म परमात्मा प्रभुको बारेमा ज्ञान मिल्नेछ। सबैजना आनन्दले बस्नु। सबैजना आनन्दले बस्नु। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। गोपीसुतौ तौ करुणं गृहीत्वा प्रेमे गुरुपाय सहसा विराजते। श्रीकृष्ण गोविन्द हरे मुरारे नाथेति नामानि भूर्भजन्ते।
वसुदेव सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। जय राम श्री कृष्ण गोविन्द हरि मुरारी नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
सबले
वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेव ॐ भज वासुदेवं। कृष्ण वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
श्रीतां देवदेवेश नारायणं जगत्पतिं त्वदीय नाम धानेन कथयसि शुभाकथां। सर्वे श्रोताहरू सावधान भवन्तु। अब यो श्रीमद्भागवत महापुराण अन्तर्गत दशम स्कन्धमा मैले सुन्दैछु, यहाँ सर्वोच्च अदालतका मान्य न्यायाधीशको पनि आगमन भएको भन्ने मैले सुनेको छु। उहाँलाई आसन ग्रहण गर्नका निमित्त म आग्रह गर्न चाहन्छु। अब श्रीमद्भागवत दशम स्कन्ध भनेको श्रीमद्भागवतको महापुराण हो। सज्जनहरू ध्यान दिएर सुन्नुहोला। जिज्ञासा लाग्यो भने जस्तो सुकै प्रश्न पनि गर्न पाइन्छ। हामी जीवनका कुरा गर्नेछौँ, जगतका कुरा गर्छौँ, हामी परमात्माका कुरा गर्छौँ, हामी जीवन जिउने कला सिक्छौँ यहाँबाट। यसैले सज्जनहरू, त्यहाँनिर के भयो आमाहरूलाई? के चाबी हरायो क्या हो कि के भयो, कि भोक लाग्यो? आनन्दले बसिबक्सेला। जिज्ञासा लाग्यो भने सोधिबक्सेला, भोक लाग्यो भने यो नरिवल छ नभए हेरेर चित्त बुझाइबक्सेला। पहिला दशम स्कन्ध श्रीमद् भागवतको व्याख्या गर्ने क्रममा पहिला यो भागवत के हो त आज आउने जनलाई मैले संक्षिप्त रूपमा भने, भागवत भनेको जीवन जिउने कला हो। यसरी मान्नुहोस्, जीवन जिउने कला कसरी बुझिन्छ भने शरीर विज्ञान, मनोविज्ञान र आत्मविज्ञान। म फेरि पनि भन्छु, चैतन्य विज्ञान, मनोविज्ञान र शरीर विज्ञान, तीनटा विज्ञानलाई बुझेपछि अनि गएर चाहिँ जीवन बोध हुन्छ, तत्त्वको साक्षात्कार हुन्छ। तत्त्व भनेको जसरी दुधमा घिउ छ त्यो तत्त्व हो, उखुमा चिनी छ त्यो तत्त्व हो, जसरी कागतीमा अमिलोपन छ त्यो तत्त्व हो। हामी भित्र पनि त्यो तत्त्व विद्यमान छ। त्यो विद्यमान तत्त्वको साक्षात्कार गर्ने विषयलाई आत्म साक्षात्कार या तत्त्व साक्षात्कार भनिन्छ। त्यो तत्त्व साक्षात्कार गर्ने ढोका भनेको शरीर विज्ञान बुझ्ने हो। मैले अस्ति साङ्ख्यको सिद्धान्तमा 24 तत्त्वको निरूपणको व्याख्या गरेको थिएँ यहाँहरूलाई। त्यसै गरी अनि गएर मनोविज्ञानमा चित्त बुद्धि मन अहङ्कारको अन्तःकरणको बोध, शब्द, स्पर्श, रूप, रस, गन्धको तन्मात्राको बारेमा मिहिन ढङ्गबाट व्याख्या गरेको थिएँ। त्यसै गरी आत्मविज्ञानको विषयमा मैले परम चैतन्य परमपुरुष परमात्माको बोध गर्ने कसरी हो भन्ने विषयमा यहाँलाई ज्ञान दिएको छु। यसैले भागवत भनेको जीवन जगत र परमात्माको सतत व्याख्या भएको शाश्वत ब्रह्मज्ञान हो यो। यसरी यही ज्ञान महाराज परीक्षितलाई शुकदेव स्वामीले गङ्गाद्वारको सान्निध्यमा अत्यन्तै गम्भीर वाणीमा जीवन गतिको बारेमा सम्बोधन गर्नुभएको हो। अब दशम स्कन्ध भनेको भागवतको मुख हो। दशम स्कन्ध भागवत भनेको भगवानको मुख हो। मुख भनेको कस्तो भनेदेखि आदरणीय सज्जनहरू, यो मुख भनेको सबैभन्दा संवेदनशील अङ्ग हो। ध्यान दिएर सुन्नु होला।
सबै यसरी
यो मुख छ, मुलुक छ।
तपाईँ बुझकार हुनुहुन्छ, नबुझ्नेले त लाउँछन् नि।
यो मुखले संसार खाइन्छ। यही हो मुख। यति मुख हो, हाम्रो केही छैन। उद्योग छैन, धन्दा छैन, पेसा छैन, व्यवसाय छैन, अरू विषय छैन। अमेरिका पुग्या पनि यही मुखले हो, युरोप पुग्या पनि, अस्ट्रेलिया पुग्या पनि यही मुखले हो, गाउँ गाउँ टोल टोलमा पुगेको अहिले पशुपति आएको पनि यति मुखले हो। त्यही भएर संसार बदल्नु छ भने मुखको सन्तुलन, व्यवस्थापन र नियन्त्रण चाहिन्छ। भागवत दशम स्कन्ध भनेको सन्तुलन, व्यवस्थापन र नियन्त्रण हो जीवन जिउने कला। यसैले जीवनलाई बुझ्ने कोसिस गर्नु सज्जनहरू। भागवत पुरानो कुरा होइन, भागवत शाश्वत कुरा हो। अब श्रीमद् भागवत दशम स्कन्धमा जीवन विज्ञानको बारेमा बोध गरेको छ, ध्यान दिएर सुन्नुहोला। कथितो वंश विस्तारो भवता सोमेश्वर्यो राज्ञां च वै वंशानां चरितं परमाद्भुतम्। अब श्रीमद्भागवतको शाश्वत ब्रह्मज्ञानको रसको डल्लो हो यो श्रीमद्भागवतलाई दशम स्कन्धमा चाहिँ भगवान वासुदेव कृष्णचन्द्र परमात्माको व्याख्या गरिएको छ। अब कृष्ण भनेको के हो, कृष्ण भनेको के हो भन्ने थाहा पाउने जति हात उठाउनुहोस् त।
यो जुत्ता लाउने जतिलाई बाहिरै बस्नु,
थाहा छ कृष्ण भनेको के हो?
जुत्ता लाउने जति बाहिरै बस्नु, जुत्ता खोल्न गाह्रो हुने जति ल मसँग रिसाए नि रिसाउनु,
थाहा छ? त्यसो गर्नुभयो। थाहा छैन भने अब क्या?
जुत्ता खोल्ने जति बाहिर लाउने जति बाहिरै बस्नु। तपाईँहरू यतैबाट हेर्न सजिलो हुन्छ।
थाहा छैन भने हो। फेरि पनि भन्छु, कृष्ण तत्त्वको बारेमा जानकारी लिने पूर्ण रूपमा बोध भएको ज्ञान भएको व्यक्तिले हात उठाउनुहोस् त। कृष्ण भनेको के हो?
मेरो कुनै यसमा स्वार्थ।
एकजना टोपी लगाउने बुवाले उठाउनु भयो। र बुवालाई सोधेँ मैले, कृष्ण भनेको के होला? के अरे हजुर? एकपटक बुटोलतिर वाचन गर्दै थिएँ म, धेरै वर्ष अगाडि बुटोलमा वाचन गर्दै थिएँ। एकजना आमाले उठाउनु भयो हात। मैले यसरी नै सोधेँ, कृष्ण भने के होला भनेर सोधेको। आमाले मेरो नातिको नाम हो बाबु, मेरो नातिको नाम भन्नु। नातिको नाम कृष्ण रहेछ। अब कृष्ण भनेको के हो भन्दाखेरि कृष्ण भनेको अरू केही होइन, कृष्ण भनेको आकर्षण हो। कर्षते आकर्षते सर्वान् जनान् स कृष्ण। संसारमा विद्यमान सबै विषयलाई आफूतिर आकर्षण गर्ने कलाको नाम कृष्ण हो। कृष्ण तद्भक्ति वचनो नश्च तद्दास्य वाचक भनेको छ। कृषि भनेको प्रेम हो, न भनेको भगवत भक्तिको पुञ्ज हो, समर्पण हो। भक्ति र प्रेमको पुञ्ज भनेको कृष्ण भनेको त्यही हो। त्यही भएर कृष्ण भनेको के हो भने आकर्षण हो। कृष्ण भनेको ल अफ एट्र्याक्सन भन्छ नि, आकर्षणको कला हो, आकर्षणको नियम हो। नाचेर, गाएर, खेलेर, युद्ध गरेर, बाँसुरी बजाएर, नाचेर अनि गएर जीवन जिउने कलाको बारेमा ज्ञान दिएर हरेक तर्फबाट सिद्धान्त दर्शनको बोध गरेर संसारलाई आकर्षण गर्ने त्यो कलाको नाम कृष्ण हो। त्यही भएर कृष्ण भनेको कला हो। सङ्गीत साहित्य कला विहीन साक्षात् पशु तुच्छ विषाणहीन भनेको छ। सङ्गीत साहित्य र कला विहीन भयो भने साक्षात् पशुतुल्य हुन्छ, सिंह र पुच्छर नभएको पशुतुल्य हुन्छ भनेको छ। त्यसैले सज्जनहरू, कृष्ण भनेको कलाको नाम हो। त्यस्ता परब्रह्म कृष्णचन्द्र परमात्माको बारेमा यहाँहरू समक्ष मैले ज्ञान प्रवाह गर्न खोज्दैछु। अब कृष्णको बारेमा ज्ञान दिनुभन्दा अगाडि जीवनको बारेमा बोध, कृष्ण के होइन, कृष्ण के हो। अब सबभन्दा पहिला भौतिकवादी दृष्टिकोणबाट कृष्णलाई व्याख्या गरौँ। ध्यान दिएर सुन्नु होला। यहाँ चाहिँ मार्क्सवाद पढ्ने कोही व्यक्तिहरू पनि आउनुभयो होला, समाजवाद पढ्ने व्यक्तिहरू पनि आउनुभयो होला, मानवशास्त्र समाजशास्त्र बुझेको व्यक्तिहरू पनि आउनुभयो होला। कृष्णलाई कुन ढङ्गबाट बुझ्नुहुन्छ तपाईँ? कृष्ण भनेको म त के भन्छु भने मार्क्सवादीले मान्नुपर्ने सबैभन्दा उच्च गुरुको नाम कृष्ण हो भन्ने गर्छु म चाहिँ। किनभने सज्जनहरू, मार्क्सले मजदुर किसान वर्गको उत्थानको परिकल्पना मात्रै गरे, मार्क्सवादले परिकल्पना गरेको सर्वहारा वर्गको उत्थानको, तर कृष्ण भगवानले गोठाला मजदुर किसान गोपालहरूको सङ्गठन विस्तार गरिकन सामन्ती रूपी कंसको राज्य सत्तालाई विस्थापित गरेर शोषण व्यवस्थाको समूल अन्त्य गर्दै भगवान परमात्मा कृष्णचन्द्र प्रभुले गोठाला किसान र मजदुरको राज्य स्थापना गर्नुभयो। त्यही भएर नेपालका कम्युनिस्टहरूले सबभन्दा कसैलाई बढी मान्नुपर्छ भने कृष्ण भगवानलाई मान्नुपर्छ। कृष्ण भनेको राजनीतिकर्मी हो, कृष्ण भनेको योद्धा हो, कृष्ण भनेको सङ्गीतकार हो, बाँसुरी बजाउनु भएको छ। कृष्ण भनेको नटुवा नटखट नाच्नेवाला हुनुहुन्छ। कृष्ण भनेको परब्रह्म हो आध्यात्मिक हिसाबबाट। कृष्ण डाक्टर हो, सानो उमेरमा गाईको दुध दही र घिउ खाऊ रोग लाग्दैन। मैले हिजो गाईको दुधबाट कर्क्युमिन भन्ने तत्त्व प्राप्त हुन्छ भन्ने विषयमा यहाँहरू समक्ष व्याख्या गरिसकेको छु। कृष्ण के होइन, कृष्ण जे कल्पना गर्यो त्यही, what you think that is Krishna. Krishna परब्रह्म हो। त्यही भएर गीतामा कृष्ण भगवानले भन्नुभएको छ, ममे वांशो जीवलोके जीवभूतं सनातनम। संसारमा विद्यमान सबै अंश भनेको मेरै अंश हो।
मेरो अंश भनेको के भने हरेक चिजमा ऊर्जा। जस्तो कि नै हामी यो सानो नरिवलको फल रोप्छौँ, तर यो नरिवलले मिठो फल दिन्छ। त्यो मिठो फल दिने हामी एउटा सामान्य माटो, हावा र पानी, त्यसको वातानुकूलित अवस्थामा यो नरिवलको बोट हुर्किन्छ, तर मिठो फल दिन्छ। आँप त्यही माटो, हावा र पानीको वातानुकूलित अवस्थामा हुर्किन्छ, तर मिठो फल दिन्छ। त्यो मिठो फल दिने ऊर्जाको नाम कृष्ण हो। तपाईसँग भएको वाकपटुताको नाम कृष्ण हो। तपाईसँग भएको चाहिँ बोल्ने कलाको नाम कृष्ण हो। तपाईसँग गाउने कलाको नाम कृष्ण हो। तपाईँ हिँड्ने कलाको नाम कृष्ण हो। तपाईँको साधना कलाको नाम कृष्ण हो। तपाईँभित्र भएको व्यापक जे जे विद्यमान छ सबै ऊर्जाको नाम कृष्ण हो। त्यही भएर कृष्ण तपाईँले जे कल्पना गर्नुहुन्छ कृष्ण भनेको त्यही हो। त्यही भएर संसार कृष्णमय छ। हरिराम। सबैजना उठौँ फेरि। हरिराम सरे रे हावा।